राजसभाको असन्तुष्टि रह्यो नि, के भन्नुहुन्छ गृहमन्त्रीज्यू?
त्यो राजनीतिक पूर्वाग्रह हो,
पूर्वाग्रह। तर यो चोख्याउन बनाइयो भन्ने छ नि,
काम गर्न भना हो,
काम गर्न बनाइया हो, यसले निष्पक्ष छानबिन गर्ला त?
यसले समस्याको समाधान गर्छ।
समस्याको समाधान हुन्छ। पूर्व मुख्य सचिवले वर्तमान अहिलेको कार्यवाहक गृहमन्त्रीको छानबिन गर्ने हुन्छ? गृहमन्त्रीज्यू, गृहमन्त्रीज्यूसँगको प्रसङ्गमा
यो कारबाही गर्ने समिति होइन, यसले कारबाहीको लागि सिफारिस गर्दैन कसैलाई पनि, किनभने त्यो गर्ने काम त अख्तियारले हेरिरहेको छ, अख्तियारले गर्छ होइन।
त्यसमा यो के को छानबिन समिति? कसैले
छानबिन समिति भन्दा पनि मैले अघि नै भनिसकेँ, यो अध्ययन समिति हो, यसले अध्ययन गर्छ र कहाँ कहाँ ल्याप्सेसहरू छन्, समस्याहरू कहाँ कहाँ छन्, उहाँहरूले पनि पहिला त्यही भन्नुभएको थियो। ठिक छ, अख्तियारले हेर्छ, भ्रष्टाचारजन्य कुरालाई हेर्ने काम अख्तियारले गर्छ, तर यसको सुधारको लागि चाहिँ गर्नको लागि त एउटा समिति चाहियो नि त भन्नुभएको थियो।
अध्ययन र छानबिन पनि दुइटै।
सिफारिस पनि गरिएका छन्
अध्ययन छानबिन गरेर कारबाही गर्नुपर्नेलाई कारबाहीको सिफारिस गर्ला, नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस गर्ला, त्यसपछि गएर अरू कानुनी सुधार गर्नुपर्ने ठाउँमा कानुनी सुधारको सिफारिस गर्ला, कानुनी कारबाही नै गर्नुपर्ने ठाउँ रहेछ कानुनी कारबाहीको लागि सिफारिस गर्ला। अध्ययन छानबिनको अर्थ त त्यही त हो नि।
भनेको यो समितिलाई त्यो अधिकार छ, कारवाहीका लागि पनि सिफारिस गर्ने अधिकार हो होइन?
अध्ययन छानबिनको गरिसकेको म तपाईँलाई भन्दैछु, म यहाँ के भनेको म तपाईँलाई भन्दैछु, म अध्ययन कहाँ, अब त्यहाँ लेखेको कुरा हेर्नुहोस् न, अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, अध्ययन र छानबिन।
कङ्ग्रेसका सचेतकज्यूले नै भन्नुभएको छ, प्रमुख सचेतकले नै के भन्नुभयो भने यो कारवाहीको सिफारिसका लागि होइन, अध्ययन मात्रै गर्ने हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भ्रष्टाचारका विषयमा छानबिन गर्नको लागि अख्तियारले प्रवेश गरिसकेका छ र अख्तियार यसमा लागिरहेका छ। यो अख्तियार भनेको संवैधानिक आयोग हो जो भ्रष्टाचार सम्बन्धी विषयमा हेर्नको लागि बनेको, संविधानले व्यवस्था गरेको। त्यसले गर्दाखेरि यहाँ भ्रष्टाचार सम्बन्धी कुरा अरूले हेरिराख्न आवश्यक छैन र त्यसमा चाहिँ के छ भने डुप्लिकेसन गर्न आवश्यक छैन। र यो कुरा तपाईँलाई हेर्नुपर्ने विषय के हो भने यसमा भएका अन्तरङ्ग विषयहरूलाई सुधार गर्ने कुराहरू, नीतिगत, कानुनी र संरचनागत सुधारहरू, उहाँहरूले पनि पहिला त्यही नै भन्नुहुन्थ्यो। ठिक छ, अख्तियारका विषय, अख्तियारले त भ्रष्टाचारका विषय हेर्छ, तर यसको चाहिँ नीतिगत, कानुनी र संरचनागत सुधार गर्नका लागि त समिति चाहियो नि भनेर भन्नुभएको थियो उहाँहरूले। तर अब अहिले आएर त्यही ढङ्गको समिति भन्दाखेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ मान्दैनौँ भनेर भन्नुभयो। अब यो विषय के हो त्यो त उहाँहरूले जवाफ दिनु पर्यो।
यो त तपाईँले चोख्याउन बनाउनु भयो। चोख्याउनका लागि एकजना नियुक्त खानका लागि, संवैधानिक नियुक्ति खानका लागि बसिरहेका कुनै व्यक्तिको संयोजकत्वमा समिति बनाउनु भयो।
चोख्याउने नचोख्याउने भन्ने कुरो अख्तियारले गर्छ। तपाईँले के बुझ्नु पर्यो भने अब चोख्याउने नचोख्याउने, नचोखिने नचोखिने चाहिँ अख्तियारबाट हुन्छ। भोलि अख्तियारले मुद्दा अभियोजन गर्ने काम, भोलि मुद्दा लगाउने काम, यसको बारेमा अनुसन्धान गर्ने काम सबै अख्तियारको। र यो अख्तियार जस्तो संवैधानिक आयोगले हेरिराखेको काममा अर्को समिति बनाएर डुप्लिकेसन गर्न मिल्छ भन्ने कुरा हाम्रो हो। भनेपछि या चोख्याउने नचोख्याउने यसो कामै होइन। यो समितिको काम भनेको त्यहाँभित्र रहेका कानुनी, संरचनागत र नीतिगत रूपमा चाहिँ कहाँ कहाँ ल्याप्सेसहरू छन्, कहाँ कहाँ समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्ने, अबदेखि कस्तो किसिमको कानुन बनाउनु पर्ला, कस्तो नीति बनाउनु पर्ला, यो उस सम्बन्धी अध्यागमन सम्बन्धमा भन्ने कुराहरूको विषयमा चाहिँ के छ, कस्ता किसिमका संरचनाहरू निर्माण गर्नु पर्ला भन्ने विषयमा यसले चाहिँ के छ भने प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनको आधारमा नेपाल सरकारले त्यो अनुसारको सुधार गर्छ।
भनेको शङ्करदास बैरागी बाहेक अरू छानबिन समितिको संयोजक बन्न योग्य भएन। यही समिति उच्च स्तरीय छानबिन समिति तपाईँले भन्नुहुँदा हिजो सहकारी प्रकरणमा रवि लामिछानेको प्रकरणमा तपाईँ आफै मान्य पनि हुनुहुन्छ, यहाँ सूर्य थापाको नेतृत्वमा माननीय ज्यूहरूले नै एउटा समिति बनाउनु भयो जसको प्रतिवेदनको आधारमा अहिले रवि लामिछाने कारागार हुनुहुन्छ। तर कर्मचारी, त्यो पनि पूर्व एकजना र अहिले सम्बन्धित मन्त्रालयका कर्मचारीले समितिले दिएको प्रतिवेदन कतिको कार्यान्वयनमा जाला, कस्तो प्रतिवेदन ल्याउला मान्यज्यू?
अब तपाईँहरूले एउटा कुरा फरक के बुझ्नु पर्यो भने यो कारबाही गर्ने समिति होइन, यसले कारबाहीको लागि सिफारिस गर्दैन कसैलाई पनि, किनभने त्यो गर्ने काम त अख्तियारले हेरिरहेको छ, अख्तियारले गर्छ होइन।
त्यसमा यो के को छानबिन समिति? कसैले
छानबिन समिति भन्दा पनि मैले अघि नै भनिसकेँ, यो अध्ययन समिति हो, यसले अध्ययन गर्छ र कहाँ कहाँ ल्याप्सेसहरू छन्, समस्याहरू कहाँ कहाँ छन्, उहाँहरूले पनि पहिला त्यही भन्नुभएको थियो। ठिक छ, अख्तियारले हेर्छ, भ्रष्टाचारजन्य कुरालाई हेर्ने काम अख्तियारले गर्छ, तर यसको सुधारको लागि चाहिँ गर्नको लागि त एउटा समिति चाहियो नि त भन्नुभएको थियो।
र त्यो सुधारको लागि गरिने काम हो यो। यसले त्यही काम गर्छ र चाहिँ के छ भनेदेखि यसले कसैलाई कारवाही गर, कसैलाई थुन छेक भनेर चाहिँ भन्दैन, त्यो भन्ने काम अख्तियारको।
भनेको हिजो रविको हकमा कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने समिति आज कारवाही गर्नु पर्दैन भन्ने अध्ययन समिति भनेको यस पछाडि अर्को समिति बन्ने अवस्था छ।
तपाईँहरूलाई एउटा कुरा म भनिदिउँ, तपाईँलाई एउटा कुरा म भनिदिन्छु, रविको विषयमा पनि होल सहकारीका विषयमा अध्ययन गरिएको थियो, होइन, अध्ययन गरिएको थियो र त्यो चाहिँ के छ भनेदेखि पछि गएर सिआइबीले हेरेर सिआइबीले कारवाही गर्यो।
कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको हो समितिले। भनेको अहिले अख्तियारले गरिरहेको काम त्यति प्रभावकारी भएन। छानबिन अध्ययन अख्तियारले पनि त गरिरहेको होला यही भिजिट भिसा प्रकरणमा।
यसका नीति तपाईँलाई एउटा कुरा बुझ्नुहोस् के भने नीतिगत, कानुनी र संरचनागत सुधारका लागि अख्तियारले काम गर्न सक्दैन अर्थात् उसको अधिकार क्षेत्रभित्र पर्दैन। उसले भ्रष्टाचारजन्य कसुर मात्रै उसले हेर्ने हो। त्यस कारणले गर्दाखेरि यो समिति चाहियो भनेर उहाँहरूले माग गर्नुभएको हो पहिला। भनेपछि अब अहिले त त्यो समिति त बन्यो त, अख्तियारले त हेरिरहेको छ त भ्रष्टाचारजन्य कसुरमा त। भनेपछि अब अख्तियारलाई चाहिँ के छ भनेदेखि बाइपास गरेर अर्थात् ओभरल्यापिङ हुने गरी अर्को समिति बन्न सक्दैन थियो, त्यो बन्दैन पनि, त्यो सम्भावना छैन। धन्यवाद। ल ल,
तपाईँले भन्न खोज्नुभयो त्यसो भए गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न आवश्यक छैन भन्न खोज्नुभयो?
त्यो छानबिन अब तपाईँहरूले त्यो छानबिन गर्नुपर्ने हो भने अख्तियारले गर्छ,
अध्ययन मात्रै हुन्छ, छानबिन हुँदैन।
अख्तियारले गर्छ।
अख्तियारले गर्छ। धन्यवाद।
अध्ययन र छानबिन पनि दुइटै।
गृहमन्त्रीलाई
सिफारिस पनि गरिएका छन्।
अध्ययन छानबिन गरेर कारबाही गर्नुपर्नेलाई कारबाहीको सिफारिस गर्ला, नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस गर्ला, त्यसपछि गएर अरू कानुनी सुधार गर्नुपर्ने ठाउँमा कानुनी सुधारको सिफारिस गर्ला, कानुनी कारबाही नै गर्नुपर्ने ठाउँ रहेछ कानुनी कारबाहीको लागि सिफारिस गर्ला। अध्ययन छानबिनको अर्थ त त्यही त हो नि।
भनेको यो समितिलाई त्यो अधिकार छ, कारवाहीका लागि पनि सिफारिस गर्ने अधिकार हो होइन?
अध्ययन छानबिनको गरिसके म तपाईँलाई भन्दैछु, म यहाँ के भनेको म तपाईँलाई भन्दैछु, म अध्ययन कहाँ, अब त्यहाँ लेखेको कुरा हेर्नुहोस् न, अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, अध्ययन र छानबिन गरिसकेपछि दिने सुझावहरू कुनै पनि समितिले, त्यो पनि अझ उच्च स्तरीय समितिले कारबाही गर्नुपर्ने ठाउँमा कारबाहीको सिफारिस गर्छ, छानबिन गरिसकेपछि नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस सुझाव दिन्छ, कानुनी सुधार गर्नुपर्ने ठाउँमा, संरचनागत सुधार गर्नुपर्ने ठाउँमा सुझावहरू दिन्छ।
कङ्ग्रेसका सचेतकज्यूले नै भन्नुभएको छ, प्रमुख सचेतकले नै के भन्नुभयो भने यो कारवाहीको सिफारिसका लागि होइन, अध्ययन मात्रै गर्ने हो,
अहिले भनेको अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, सुझाव सिफारिस यही त हो गर्ने भने आफै कुन समितिले गर्छ र?
सुझाव मात्रै दिने हो, कारवाही चाहिँ गर्ने होइन, कारवाहीका लागि सिफारिस गर्ने।
गर्छ।
हिजो रवि लामिछानेको सहकारी प्रकरणमा त कारवाहीका लागि सिफारिस गरिया होइन,
म यता सुन्नु, सिफारिस गर्छ, त्यहाँ पनि सुझाव सिफारिस सबै गर्छ। यो के गर्छ त? आफैले कारबाही गर्दैन कसैले पनि, समितिले आफै कारबाही गर्दैन।
सिफारिस गर्छ।
मेरो कुरा यो हो भने मैले तपाईँलाई क्लियर यो गर्न खोजिरहेको छु, समिति आफैले कसैले कारबाही गर्दैन, एक। दोस्रो कुरा यसले सिफारिस, आवश्यक सिफारिस गर्छ सरकारलाई। यही हो अहिले गर्ने यो समितिको काम। त्यसकारणले अब भोलि के आउँछ भनेर, अब यसले निष्पक्ष दिँदैन कि भनेर, अब दिँदैन कि भनेर आशंका अलिकति गर्ने ठाउँहरू त जोसुकै मान्छेको नेतृत्वमा बने पनि, जोसुकै सदस्य त्यहाँ सहभागी भए पनि 100% ग्यारेन्टी यही आउँछ भनेर त तपाईँ भन्न सक्नुहुन्न नि पहिले। सक्नुहुन्छ? सक्नुहुन्न। आइसकेपछि बाँकी कुराहरू भन्न सक्नुहुन्छ।
पछिल्लो समय माओवादी अलि लोयल जस्तो देखिएको यो अवस्था किन मान्यज्यू?
लोयल होइन, जिम्मेवार हो।
यो
लोयल होइन, यसले तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले
होइन एकाएक ठाउँ हात छोडिदिनु भयो, तपाईँकै पूर्व प्रधानमन्त्री, तपाईँकै पार्टी अध्यक्षले राजीनामा दिने किन अहिलेसम्म गृहमन्त्री बसिरहनु भएको छ?
यो लोयल जिम्मेवार,
उहाँ त कानुनको स्टुडेन्ट भनेर भनिरहनु भएको थियो, मिडियामै भन्नुभयो।
यो जिम्मेवार, हामी जिम्मेवार भएका हौँ। तपाईँले यसलाई लोयल भन्ने अर्थमा व्याख्या गर्नुभयो। अब आफ्ना कोण पनि हुन्छन् हुनलाई व्याख्याका, कोही पनि समस्यालाई विषयलाई बुझ्ने आफ्ना कोणहरू हुन्छन्, दृष्टिहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन्। त त्यस कारण तपाईँले यसलाई तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले जिम्मेवार भन्यौँ।
आवश्यक पर्दा लोयल चाहिँ भइन्छ।
प्रतिपक्ष जिम्मेवार राजनीति नै गर्छ। अब सस्तो लोकप्रियताको कुरा मात्र पनि हामी गर्दैनौँ, जिम्मेवार राजनीति नै गर्छौँ। हामीले दुईवटा कुरा भन्यौँ। एउटा, सरकारले यो समस्याको विषयमा अध्ययन र छानबिन गर्नको लागि उच्चस्तरीय अध्ययन छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर गरेको र यहाँसम्म आइपुग्दा त्यो समितिसम्म निर्माण गरेको एउटा अवस्था, र दोस्रो, संसदलाई सुचारू गरेर संसदबाट केही राष्ट्रिय आवश्यकता र महत्त्वका एजेन्डाहरूमा छलफल समेत गर्नुपर्ने परिस्थिति, यो दुवै कारणले हामी यो निर्णयमा आइपुगेका हौँ। एकदम प्रष्ट कुरा छ। अब हामीले यो एजेन्डा नै प्रति अनदेखा गरेको, एजेन्डालाई नै छोडेको यो त होइन। हाम्रै कारणले त यो छानबिन र अध्ययन र उच्च स्तरीय अध्ययन र छानबिनको तहसम्म माओवादीकै कारणले त आइपुगेको छ। भनेपछि माओवादीले यो एजेन्डाबाट विमुख भयो भन्ने कुरा भन्न मिल्दैन, यो होइन।
ए भनेको शङ्कर दास बैरागीलाई बनाउनुमा माओवादीको भूमिका छ।
यो समिति बन्नुमा त जरुर माओवादीको भूमिका छ। माओवादीले यतिका कुरा नगरेको भए यो समिति बन्थेन। माओवादीले यतिका कुरा आवाज नउठाएको भए त्यो दुई बुँदे सहमति पनि हुन्थेन। दुई बुँदे सहमति नबनेको भए यो समिति पनि बन्ने थिएन। यो त स्पष्टै कुरा छ त,
अब त्यसो भए रासोपा सधैँ बाइपासमै हुने भयो,
होइन? हामीले साथीहरूलाई के भनिरहेका छौँ भने, होइन, उहाँहरूसँग हामी अहिले पनि छलफल गरिरहेका छौँ, फेरि आज पनि हामी छलफल गरिरहेका छौँ यो विषयमा।
कसरी समेटेर लग्नुहुन्छ प्रतिपक्ष?
हामीले उहाँलाई एउटा सुझाव पनि दिएका थियौँ, ल 3 महिनै हेरौँ न त। हामीले त उहाँहरूसँग यो कुरा पनि गरेका थियौँ, ल 3 महिनाको प्रतिवेदनै हेरौँ न त। ल 3 महिनाको प्रतिवेदन तपाईँहरूले भने जस्तो यो केही पनि आएन रे भन्ने भयो भने त्यसपछि छलफल गरौँला नि त। फेरि अब गर्छु भनेपछि पनि गर्न पाउँदैनस् भन्ने, हिजो चाहिँ किन भएन भनेर भन्ने, हिजो चाहिँ सहमति समिति बनाउँदैन भनेर भन्ने, आज समिति बनाइसकेपछि समिति ठिक बनाएन भनेर भन्ने कुरा गरेको छ।
तर तपाईँहरूले कति मान्यज्यू तपाईँहरूले कति बेला रङ फेरिदिनुहुन्छ भन्नेमा पनि डाउट हुने अवस्था रह्यो नि त।
रङै फेरेको छैन। के रङ फेरेको छ? हामी यसको यो विषय राष्ट्रिय सरोकारको विषय हो, जनसरकारको विषय हो, यो विषयमा गम्भीरतापूर्वक अध्ययन र छानबिन गर्नुपर्छ भन्ने हामीले जे भनिराखेका थियौँ त्यो अध्ययन र छानबिन गर्नुपर्छ भन्ने विषयमा त अहिले पनि दृढ छौँ हामी।
हस्, thank you so much मान्यज्यू।
Thank you.